नमस्कार, म चेवन चन्द्र बस्नेत। मेरो स्थायी ठेगाना हो धर्मदेवी नगरपालिका वडा नम्बर 9 सङ्खुवासभा, हाल काठमाडौँ महानगरपालिका 32 जडीबुटी बाबा मार्ग। सर्वप्रथम त यति लामो समयसम्म मेरो युट्युब च्यानल @यात्रा जिन्दगीको मार्फत कविता वाचनको भिजुअल प्रस्तुति हेरेर सकारात्मक प्रतिक्रिया जनाइदिनु हुने आदरणीय सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउँदा दिनहरूमा पनि यस्तै सहयोग र सद्भाव निरन्तर रहनेछ भन्ने आशा लिएको छु। अबको प्रस्तुति भने कविताबाट उपन्यासतर्फ मोडिएको छ। यहाँ मैले प्रस्तुत गर्न लागिरहेको उपन्यासको नाम हो नजलेको चिता। यो उपन्यास म आफैले लेखेको दर्दले भरिएको सामाजिक उपन्यास हो। यहाँहरू सामु ल्याएको छु, कस्तो छ थाहा छैन। पक्कै पनि यहाँहरूबाट उपन्यासको भिजुअलहरू हेरिदिएर सुनिदिएर सकारात्मक सुझाव दिनुभई सहयोग गरिदिनु हुने नै छ। सदैव बाटो हेरिरहनेछु, यहाँहरूको सुझाव कुरिरहनेछु। साथीहरू, हेरिसकेपछि कस्तो लाग्यो कमेन्ट गरौँ है। अनि यो च्यानललाई सब्सक्राइब, लाइक र सेयर पनि गर्न नबिर्सौँ है। अन्त्यमा मेरा पूजनीय मातापिता स्वर्गीय झम्कमाया बस्नेत र स्वर्गीय बुद्धिबहादुर बस्नेतप्रति यो उपन्यास समर्पित छ। उहाँहरूप्रति हृदयदेखि श्रद्धा सुमन, भावपूर्ण श्रद्धाञ्जली। हवस् त, धन्यवाद, नमस्कार। अब म उपन्यासको पूर्ण पाठ क्रमशः वाचन गर्न यहाँहरूबाट अनुमति माग्दछु।
आयो हे आयो, होइन के आयो हो? बिल्कुलै भिन्न, बिल्कुलै मार्मिक र बिल्कुलै रोमान्टिक नेपाली समाजको चित्रण बोकेको सामाजिक उपन्यास नजलेको चिता आयो नि। होइन कता आयो हो? कता आउनु नि? युट्युब च्यानल @यात्रा जिन्दगीको ड्यास यात्रा जिन्दगीको ओपन गरेर हेर्नुहोस्, थाहा भइहाल्छ नि। 2078 चैत्र 29 गतेबाट हरेक मङ्गलबार धारावाहिक प्रस्तुति भइरहेको छ त।
आजको प्रस्तुति सातौं खण्ड। उपन्यासको नाम नजलेको चिता। लेखन, वाचन तथा भिजुअल डिजाइन चेवन चन्द्र बस्नेत। यो खण्डको वाचन प्रक्रिया अगाडि बढाउनुभन्दा पहिला गत हप्ताको प्रस्तुतिलाई फर्केर हेरौँ है। गएको हप्ता मामाहरूबाट पौरखीले भोग्नु परेका पीडा, अत्याचार, अध्ययन र हलिगोठालोको जिन्दगीसँग पौठेजोरी, बाध्यता, घर घोर घनघोर जङ्गल पार गर्दै पौरखी घर फर्केको अवस्थाको चित्रण प्रस्तुत गरिएको थियो। अवश्य हेर्नु सुन्नु भयो नै होला। कस्तो लाग्यो प्रतिक्रिया पठाउन नबिर्सनु है। अब आजको वाचन प्रक्रिया अगाडि बढाउन सुरु गरौँ है त। आहा, चापका काठ, झिङ्गटी र ढुङ्गाको छानो भएको कति राम्रो चिटिक्क परेको घर, ठुलो फराकिलो घर, मूल ढोका, जस्केलो आँखी झ्याल र काठको कुँदेको लिस्नोले सजिएको अति आकर्षक घर। त्यसमा पनि चिल्ला र आकर्षक ढुङ्गाले सिकुवा, ढुङ्गा नै आँगन, ढुङ्गाकै आँगन, ढुङ्गाकै पेटी, वरिपरि फुलबारीले सजिएको सुन्दर घर। चारो दिँदा आँगनै ढाक्ने गरेका परेवाका बथान, गाउँभरिकै मूल घर। यस्तो घर देखेर कसको मन लोभिँदैन थियो र? त्यसमा पनि काकाहरूको मन भित्रभित्रै कटकटी खाइरहेको थियो, भतभती पोलिरहेको थियो। काका आसामबाट आएको पनि यतिका वर्ष भइसकेको थियो। यो बेलासम्म केही कुरा उठेन। एक्कासी केही समय अघिदेखि मूल घर बन्डा भएको छैन, कि पैसा दिनु नत्र घर छोडिदिनु भनेर भाउजूलाई बारम्बार देवरले धम्क्याउने र मानसिक यातना दिने कार्यले आफू बसिरहेको घर छोड्नुपर्ने परिस्थिति बन्दै गएको अवस्था थियो। किनकि आमाको थैलीबाट फुटेको पैसा पनि निस्किँदैन थियो, कसैले नगद सहयोग पनि गर्दैन थिए। यो सबै श्रीमान मर्नुको पीडाको परिणाम थियो। बुबा मरेर टुरो हुनुको कारण थियो। टुरो हुनु भनेको सबैबाट हेपिएर दबिएर बस्नु नै थियो। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भने चाहिँ भएको थियो पौरखीको परिवारलाई। यो कमजोरीको फाइदा उठाउन सबै आतुर थिए। सबैले होला दाजुभाइलाई देखिसक्नु भएन, यसैले होला दाजुभाइलाई देखिसक्नु भएन। आरिस बढ्यो, आँखा गाडिन थाल्यो। अनि त किन बस्न दिन्थे र बुढी आमालाई त्यो घरमा?
आखिरीमा पैसाको अड्को थापेर 75 वर्षकी बुढी आमा र टुहुरा बालबालिका नाबालकहरूलाई निकालेर खेद्ने योजना बनाउन थाले पौरखीका काकाहरूले। धन्य हुन् भाग्यविधाताहरू। यता पौरखीको धनमाथिको रातिगेडी त्यही एउटा घर, त्यसमा पनि अरूकै आँखा लागेपछि अब के नै बाँकी थियो र? जसो तसो गरेर भए पनि बाँच्नु नै थियो। 6-7वटा बाख्रा, एक हल गोरु र एउटा गाई पालेर जिनातिना जीविका चलाउँदै आउनु पनि त्यो निरीह परिवारका लागि ठुलै बोझ थियो। अझ ऋण पान, तिरो भरो र बाहिरी कामको त कुरै छोडौँ, सबै अरूकै भर पर्नु पर्दथ्यो। त्यसमा पनि धेरैजसो काकाको, उनको पनि स्वभाव बाहिर बाहिर बरा भित्रभित्र जरा काट्ने खालको थियो। तथापि अर्को उपाय नै कहाँ थियो र व्यवहार सञ्चालन गर्नका लागि? लगभग उनीहरूकै भर पर्नुको विकल्प पनि थिएन। कुरा 51 साल अगाडिको थियो। ज्येष्ठको महिना, बिहानीको मिरमिरेसँगै झुल्किएको घाम पनि छिपिसकेको थियो। टन्टलापुर घाम थियो, बाहिर निस्किसक्नु थिएन। मकै दोहोऱ्याउने बेला वरिपरि पुरै जङ्गलै जङ्गल जस्तो भइसकेको थियो। पात ओइलिएर भुइँ छुन लागिसकेका थिए। मकै बारीभित्र छरेका फर्सी र सिमी पनि ओइलिन थालिसकेका थिए। बारीको भित्ता र खेतको डिल पनि डिलमा निस्किएर कराउने भ्याउताहरू पनि ठुलो मुखला बाएर जिब्रो निकाल्न थालिसकेका थिए। भावविह्वल बनिरहेका थिए। रुखका हाँगामा बसेर पन्छीहरू पनि पखेटा फिजाएर प्याक्क प्याक्क गर्दै थिए। उड्ने आँटसम्म पनि गर्न सकिरहेका थिएनन्। चरीको चिरबिराहट पनि सुनिँदैन थियो। गाई बस्तु चरणमा गइसकेका थिए। गाउँका मानिसहरू आआफ्नो काममा निस्किसकेका थिए। मानौ यो मध्यरातको गाउँ नै सुनसान थियो। पौरखीको घरमा भने आज कोही कतै गएका थिएनन्। खाना पनि राम्रो गरी कसैले खाएनन्। चिन्तित थिए, भावविह्वल थिए। सबैजना निन्याउरो मुख लाएर झोक्रिरहेका थिए। मासतिर पखेरो बारीबाट पातलो हिउँका खियाउटे मानिस, पातलो शरीरका खियाउटे मानिस माथिल्लो गाउँका धामीबा लौरो टेक्दै टेक्दै पौरखीको घरमा आइपुगे। पौरखीकी आमा उनको पछि पछि थिइन्। उनी यसो बखान बुखुन गर्न सिपालु छन् भन्ने भन्थे गाउँघरतिर, त्यसैले आमाले लिएर आउनुभएको होला। किनभने पौरखीको माइलो भाइ सिकिस्त बिरामी थियो र उसलाई सिकुवामा सुताइराखेको थियो। कान्छो भाइ आँगनमा खेलिरहेको थियो। आमै चुरुक्क उठिन् र घरभित्रबाट अक्षता धूप बाती लिएर आइन्। आमाले आगोको कोइला लिएर आइन्। खाटामा बसेर धामीबाले बखान बुखुन गर्न सुरु गरे। धामीमा बखानिरहेका थिए। धूपको बास्ना र धुवाले घरै ढाकेको थियो। खाटको छेउमा बसेर आमै रुँदै थिइन्। तल भुइँमा बिरामीलाई सुताइराखेको थियो। 11 वर्षको माइलो ठुलै थियो। मनक्के काम सघाउने भइगएको थियो। आमा सुमसुम्याउँदै रुँदै थिइन्। बिचरा पौरखी पछाडि हात लगाएर ढोका छेउको भित्तामा अडेस लागेर एकहोरो भाइको अनुहारतिर हेरिरहेको थियो। सबैजना बिरामीका मुख मात्र हेरिरहेका थिए। सबैका आँखाबाट आँसु झरिरहेका थिए। धामी फलाकेका फलाकेकै थिए। धूप हालेको धुवाँ कुहिरी फिलुङ्गी उडिरहेको थियो। हेर्दा हेर्दै बिरामीले त दुईचोटि मुख प्याक प्याक गरेर खुट्टा तनक्क तन्काएको थियो। पिलिक्क आँखा लडाएर सदाका लागि यो धरतीबाट बिदा लियो। सबैजना रुन कराउन थाले। आमा छाती पिट्दै, नानी मलाई छोडेर कहाँ गएको? तँलाई मैले अर्काको बनी गरेर भए पनि त पालेको थिएँ नि त, दुःख हुन दिएको थिइनँ। मलाई मरेमाथि मुर्की किन थपेको? भगवान मलाई यसरी किन दुःख दिएको? मलाई लानु नि, यो लडिकाले के बिगारेको थियो र यत्रो सजाय दिएको? अधवैँसे उमेरको श्रीमान लगिस्, छोरी लगिस्, त्यतिले पुगेन फेरि हुर्की गएको छोरा किन लगेको? मलाई किन नलगेको? म कसरी बाँच्नु? दैव कहाँ गइस्? आइज न मलाई पनि छिट्टो लैजा भनेर बिलौना गर्दै रोएको न हेरिसक्नु थियो न सुनिसक्नु थियो। उता आमै म बुढी चाहिँ किन बाँच्नु पर्यो र यो लडिकालाई लगेको भन्दै रुँदै थिइन्। सबैको बिलौना सुनिसक्नु थिएन। ती भावविह्वल आवाजले त्यहाँ बसिसक्नु थिएन। यो रुवाई र होहल्लाले वरपरका छरछिमेकीहरू एकाएक भेला भए, फक्काई फुल्याई गर्न थाले। तर विधिको विडम्बना, पीडाले चिरिएको छाती जति छोयो त्यति चर्याको चर्याकै गर्छ, कहाँ निको हुन्छ र? आयो टप्प टिक्यो लग्यो, मिति पुग्यो, टारेर टर्दैन त्यो।
एकैछिनमा गाउँले एकोहोरो शङ्ख बजाउँदै पौरखीको माइलो भाइको लास लिएर तल खोलातिर लगे। दुई बुढीहरू आँगनको डिलमा बसेर बेहोस भएर लडे। पौरखीले पानी छ्यापेर उठाउँदै, आमा नरुनु न, म छु नि तपाईँलाई हेरविचार गर्ने भन्दै गहभरि पारेको आँसुले आमाको मन झन् कुटुक्क खायो। पौरखीलाई अङ्गालो मारेर घुक्क घुक्क गर्दै घन्टौँसम्म रोइरहन् आमा। त्यहाँ भएका सबै फुल्याउन थाले, तर पहिरो गएको मन कसरी सम्हालिन्थ्यो र? यति छिटै उनीहरूको आवाजै आउन सकेन। वास्तवमा कस्तो अभागे कर्म रहेछ आमाको। उमेरमै श्रीमान, छोरी, छोरो गुमाएर सधैँको लागि विधवा भएर बाँच्नुपर्ने हो। मर्न त सबै मर्छन्, तर यस प्रकारको मृत्युले बाँच्नेको जीवनमा कति दुःख र पीडा हुन्छ भन्ने कुरा के यो सृष्टिको संरचना गर्नेलाई थाहा हुँदैन? पालनकर्तालाई थाहा हुँदैन? संहार गर्नेलाई सम्हाल्नु पर्दैन भन्ने थाहा हुँदैन? यही हो सृष्टिको चक्र। के यो सृष्टि चक्रको दोषी आमा र पौरखी मात्र थिए? छि, कस्तो आपत्ति यिनीहरूको जीवनमा। आजलाई यति नै, अर्को हप्ता फेरि भेटौँला। हवस् त, धन्यवाद, नमस्कार। यो युट्युब च्यानललाई चाँडै सब्सक्राइब गरिहाल्नुहोस् है, नत्र पछुताउनु पर्ला नि। क्या दामी प्रस्तुति छ क्या।